सन् 2017 अर्थात् आजभन्दा 8 वर्ष अगाडि फ्रान्सको पेरिस सेन्ट जर्मन पीएसजीले एक किशोर फुटबलरलाई लिग वानको अर्को क्लब मोनाकोबाट लोनमा भित्र्याउँछ। 18 वर्ष उमेरका ती फुटबलर किन रोजाइमा परेका थिए भने अघिल्लो सिजन मोनाकोले ती स्ट्राइकरकै निर्णायक प्रदर्शनमा लिग वान सहितका प्रतियोगिताहरू जितेको हुन्छ। पीएसजीको लगातार 4 सिजन लिग वान उपाधि यात्रा तोड्ने मोनाको मात्र होइन, एम्बापेको पनि चर्चा भइरहेको थियो। हो, केलियन एमबाप्पे सानै उमेरको भए पनि पीएसजीले उनलाई भित्र्याउनुका थुप्रै कारणहरू हुन्छन् जुन भविष्यमा देखिँदै जान्छ। एम्बापेले पीएसजीलाई लोभ्याउन कुनै कसर बाँकी राख्दैनन्। पहिलो सिजन उनले लिग वानमा 27 खेल खेल्दै 13 गोल गरे भने समग्रमा 44 खेलमा 21 गोल गरे। तर के चाहियो, अर्को वर्ष पीएसजीले इतिहासकै महँगो किशोर फुटबलर बनाएर एम्बापेलाई भित्र्यायो। उनी इतिहासकै दोस्रो सर्वाधिक महँगा फुटबलर पनि बनेका थिए। उनी एम्बापेले अहिलेसम्म थुप्रै कीर्तिमान बनाएका छन्, तर अझै दुईवटा सपनालाई पछ्याइरहेका छन् जो हरेक सफल खेलाडी आफ्नो जीवनमा देख्न चाहन्छ। जस्तो कि एम्बापेले विश्वकप जिते, विश्वकपकै गोल्डन बुट हात पारे, तर बेलन डियर, फिफा वर्ष खेलाडी जस्ता विश्व प्रतिष्ठित अवार्ड हात पार्न सकेका छैनन्। पीएसजीको सर्वकालीन सर्वाधिक गोलकर्ता बने, पीएसजीका लागि लगातार 6 सिजन घरेलु लिग जिते, लगातार 6 सिजन लिग वानको सर्वाधिक गोलकर्ता बने, तीमध्ये 5 पटक लिग वानको सर्वोत्कृष्ट खेलाडी चुनिए, तर हालसम्म युरोपियन च्याम्पियन्स लिग उपाधि जित्न सकेका छैनन्। बेलोन डियर, फिफा वर्ष खेलाडी र च्याम्पियन्स लिग उपाधि बीचको साइनो उनले बुझेका छन्। जब च्याम्पियन्स लिग जित्छन् त्यसपछि आफ्नो दुईवटै सपना एकैपटक पूरा हुने विगतका घटनाक्रम हेरेर पनि उनले थाहा पाएका छन्। सायद त्यही भएर हुनुपर्छ त्यही च्याम्पियन्स लिग जित्नका लागि च्याम्पियन्स लिग इतिहासकै सबैभन्दा सफल टोली रियल म्याड्रिडमा यसै सिजन आइपुगे। उनी रियल म्याड्रिडको डेब्यू सिजनमा सबैभन्दा बढी गोल गर्ने ब्राजिलका रोनाल्डोदेखि पोर्चुगलका क्रिस्टियानो रोनाल्डोसम्मलाई पछाडि पारिसकेका छन्। तर दुर्भाग्य भन्नुपर्छ, पछिल्लो एक दशक च्याम्पियन्स लिग भनेकै रियल म्याड्रिडको हो भन्ने भाष्य बनाइरहेको अवस्थामा एम्बापे झन्डै एक दशक यताकै खराब स्थितिमा आइपुगेका छन्। त्यो किन र कसरी? कुनै समय क्रिस्टियानो रोनाल्डोको नयाँ भर्जन भनेर टिप्पणी भइरहेका एम्बापे कसरी यो अवस्थामा पुगे भन्ने बारे आजको भिडियोमा चर्चा गर्नेछौँ। एम्बापे भन्ने बित्तिकै धेरैले सम्झिने पहिलो ठूलो प्रतियोगिता सन् 2018 को विश्वकप हो, जहाँ विश्व फुटबलले भविष्यमा कस्तो फुटबलर पाउँदैछ भनेर देखिएको थियो। एम्बापे सहितको निर्णायक प्रदर्शनमा फ्रान्सले उपाधिसम्मको यात्रा तय गर्यो। एम्बापे विश्वकपमा गोल गर्ने सबैभन्दा कम उमेरका खेलाडी बने। उनले लियोनल मेसी सहितको अर्जेन्टिना विरुद्ध क्वार्टर फाइनलमा पनि गोल गरेका थिए। फाइनलमा क्रोएसिया विरुद्ध गोल गरेपछि उनी विश्वकप इतिहासमा फाइनलमा गोल गर्ने पेले यताका दोस्रो किशोर फुटबलर बने। विश्व फुटबलमा लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोको दबदबा अन्त्य गर्न सक्ने खेलाडीका रूपमा उनलाई हेरियो। विश्वकपको शानदार प्रदर्शनका लागि एम्बापेले सर्वोत्कृष्ट युवा खेलाडीको अवार्ड पाए। प्रतियोगितामा उनी दोस्रो सर्वाधिक गोलकर्ता बनेका थिए। सन् 2021मा एम्बापेले फ्रान्सका लागि नेसन्स लिगको उपाधि हात पारे। उनी त्यस प्रतियोगितामा सर्वाधिक गोल गर्ने खेलाडी बनेका थिए। सन् 2022मा आयोजना भएको विश्वकप फुटबलमा फ्रान्स फेरि फाइनलसम्म पुग्यो। फ्रान्स र एम्बापे दुवैका लागि उपाधि रक्षा गर्न अवसर थियो। एम्बापेले फाइनलमा ह्याट्रिक गरे। उनी विश्वकप इतिहासकै फाइनलमा ह्याट्रिक गर्ने दोस्रो खेलाडी बने। यसअघि यस्तो सफलता सन् 1966को विश्वकपमा इङ्ल्यान्डका जीएफ हर्स्टले प्राप्त गरेका थिए। त्यतिबेला इङ्ल्यान्डले फाइनलमा जर्मनीसँग खेलेको थियो। एम्बापेको ऐतिहासिक सफलताका बावजुद फ्रान्सले उपाधि जित्न सकेन। उपाधि भिडन्तमा फ्रान्सले मेसी सहितको अर्जेन्टिनासँग टाई ब्रेकरमा हार बेहोर्यो। उपाधि जित्न नसके पनि एम्बापेले सर्वाधिक गोलकर्ताका रूपमा गोल्डेन बुट जितेका थिए, अर्जेन्टिनाका लियोनल मेसीलाई पछाडि पार्दै। उल्लेखनीय के छ भने सर्वाधिक बेलोन डियर र फिफा वर्ष खेलाडी अवार्ड जितेका मेसी त्यतिबेला एम्बापेसँगै एउटै क्लबबाट व्यावसायिक फुटबल खेलिरहेका थिए। 19 वर्षको उमेरमा विश्वकप जितेका, विश्वकपमा सर्वोत्कृष्ट युवा खेलाडीको अवार्ड हात पारेका एम्बापेले झन्डै 8 वर्ष बितिसक्दा पनि एकपटक पनि युरोपियन च्याम्पियन्स लिग जित्न सकेका छैनन्, न त एकपटक बेलोन डियर वा फिफा वर्ष खेलाडी जस्ता प्रतिष्ठित अवार्डहरू नै हात पारेका छन्। इतिहास हेर्दा फिफा वर्ष खेलाडी अवार्ड विजेताको चयन व्यक्तिगत प्रदर्शनले मात्र होइन, युरोपियन च्याम्पियन्स लिग, विश्वकप, युरोकप वा त्यस्तै महादेशीय प्रतियोगिताको उपाधि जितेको छ कि छैन भन्नेलाई आधार लिएको देखिन्छ। एम्बापे लगातार 6 सिजन फ्रान्सको शीर्ष डिभिजन लिग लिग वानको सर्वाधिक गोलकर्ता बनेका थिए। तीमध्ये 5 सिजन लिगकै सर्वोत्कृष्ट खेलाडी घोषित भए। च्याम्पियन्स लिगको 2019-20 सिजन पीएसजी फाइनलसम्म पुग्यो, तर उपाधि भिडन्तमा बायर्न म्युनिखसँग 1-0 गोलले निराश भयो। एम्बापे च्याम्पियन्स लिग उपाधि र बेलोन डियर दुवैबाट एक कदमले चुके। सन् 2021मा मेसी पीएसजी आएपछि धेरैको अपेक्षा थियो पीएसजीले अब चाहिँ युरोपियन च्याम्पियन्स लिग जित्नेछ।
किनभने त्यहाँ पहिलेदेखि एम्बापे सहित नेमार, एन्जल डी मारिया जस्ता खेलाडी थिए। मेसीलाई भित्र्याउनु पछाडि पीएसजीको जोडबल थियो च्याम्पियन्स लिग जित्नु, त्यसैले आशा बढ्नु स्वाभाविक थियो। त्यतिबेला पीएसजीको अग्रपंक्तिलाई विश्वको सबैभन्दा बलियो हुने मानिएको थियो। दुर्भाग्य नै भन्नुपर्छ, सोचे जस्तो केही भएन। न पीएसजीको सपना पूरा भयो न त एम्बापेकै। दुई सिजन मेसी पीएसजीमा रहे, तर मेसी, नेमार, एम्बापे सहितको पीएसजी लगातार दुई सिजन नै च्याम्पियन्स लिगको अन्तिम सोह्रबाट बाहिरियो। सन् 2023मा मेसी अमेरिकाको मेजर लिग सकर एमएलएस तिर लागे। नेमारले साउदी अरबको प्रो लिग रोजे। डिमारियाले पहिल्यै छाडिसकेका थिए। एम्बापे पनि पीएसजी छाड्न चाहन्थे, तर उनको जोडबल केही लागेन। सन् 2024मा उनी आफ्नो सपनाको क्लब रियल म्याड्रिड पुगे र अहिले त्यस स्पेनिस क्लबका लागि पहिलो सिजन खेलिरहेका छन्। तपाईहरुलाई भनौँ, यति बेला एम्बापेका लागि समय ठिक चलिरहेको छैन। उनले व्यक्तिगत प्रदर्शन राम्रै गरिरहे पनि रियल म्याड्रिड निराश देखिन्छ। यो सिजन रियल म्याड्रिड च्याम्पियन्स लिगमा क्वार्टर फाइनलबाट बाहिरियो। इङ्ग्लिस क्लब आर्सेनलसँग दुवै लेगमा पराजित भएर समग्रमा 5-1 गोलको नतिजामा रियल म्याड्रिड प्रतियोगिताबाट बाहिरिन पुग्यो। यो सिजन च्याम्पियन्स लिगमा एम्बापेले 7 गोल र 2 असिस्ट गरेका थिए। अनि यो सिजन रियल म्याड्रिडले घरेलु लिग फुटबल ला लिगाको पनि उपाधि नजित्ने लगभग पक्का भइसकेको छ। आइतबार राति एल क्लासिकोमा बार्सिलोनाले रियल म्याड्रिडलाई 4-3 गोलले हरायो। यो खेलमा रियल म्याड्रिडका 3वटै गोल एम्बापेले गरेका थिए। अझ खेलमा 2-0 गोलले अगाडि बढेर पनि रियल म्याड्रिडले यो खेल हार्न पुगेको थियो। यो सिजन घरेलु लिगमा एम्बापे 27 गोल र 3 असिस्ट सहित सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा छन्। दोस्रो स्थानमा रहेका बार्सिलोनाका रोबर्ट लेवान्डोस्कीको नाममा 25 गोल र 2 असिस्ट रहेको छ। रियल म्याड्रिड र बार्सिलोनाले घरेलु लिगमा 3-3 खेल खेल्न बाँकी छ। बार्सिलोना स्पष्ट 7 अङ्कको अग्रतासहित शीर्ष स्थानमा छ। रियल म्याड्रिड र बार्सिलोना बीच यति भयानक राइभलरी छ कि उनीहरू एकअर्कासँग हार्न चाहँदैनन्। एकअर्कालाई हराएमा कुनै उपाधि जिते जत्तिकै सेलिब्रेसन गर्छन्। रियल म्याड्रिड उनका समर्थक र स्वयं एम्बापेका लागि दुखद भन्नुपर्छ कि रियल म्याड्रिडले लगातार चौथो पटक बार्सिलोनासँग हारेको छ। गत सेप्टेम्बर यता भएका यी भिडन्तहरूमा रियल म्याड्रिडले बार्सिलोनाबाट 16 गोल बेहोरेको छ भने 8 गोल मात्र गरेको छ। रियल म्याड्रिड च्याम्पियन्स लिगको सर्वाधिक उपाधि विजेता टोली हो। उसले हालसम्म 15 पटक यो प्रतियोगिताको उपाधि जितेको छ। 3 पटक फाइनलमा पुगेर पराजित भएको छ। यो सूचीको दोस्रो स्थानमा इटालीको एसी मिलान छ, जसले 7 पटक उपाधि जितेको छ भने 4 पटक उपविजेतामा सीमित भएको छ। रियल म्याड्रिडले पछिल्लो एक दशकमा मात्र 6 पटक च्याम्पियन्स लिग प्रतियोगिता जितेको छ। रियल म्याड्रिडको यो यात्रामा केही वर्ष क्रिस्टियानो रोनाल्डो हाबी भएका थिए भने त्यसपछि करिम बेन्जेमा। सन् 2023मा बेन्जेमाले रियल म्याड्रिड छाडेका थिए, तर रियल म्याड्रिड च्याम्पियन्स लिग जित्नबाट रोकिएन। भिनिसियस जुनियर र जुड बेलिङ्गम जस्ता खेलाडीको प्रेरणामा रियलले च्याम्पियन्स लिगको गत संस्करण जितेको थियो। एम्बापेले अब रियल म्याड्रिडमा च्याम्पियन्स लिग लिगेसी सम्हाल्ने उसका समर्थकहरूको अपेक्षा थियो। एम्बापेले पहिलो सिजन रियल म्याड्रिडका लागि युएफए सुपर कप र फिफा इन्टरकन्टिनेन्टल कप जितेका छन्। उनी रियल म्याड्रिडका लागि पहिलो सिजनमै सबैभन्दा बढी गोल गर्ने खेलाडी बनिसकेका छन्। यो सिजन उनले सबै प्रतियोगितामा गरेर रियल म्याड्रिडका लागि 39 गोल गरेका छन्। यसअघि इभान जामोरानोले सन् 1992-93 सिजनमा 37 गोल गरेका थिए। क्रिस्टियानो रोनाल्डोले 33 गोल गरेका थिए भने ब्राजिलका रोनाल्डोको नाममा 30 गोल रहेको थियो। यसरी व्यक्तिगत प्रदर्शनलाई हेर्ने हो भने रियल म्याड्रिडका लागि पहिलो सिजनमै एम्बापेले ब्राजिलका रोनाल्डोदेखि पोर्चुगलका रोनाल्डोसम्मलाई पछाडि पारेका छन्। तर एम्बापे रियल म्याड्रिडमा आउनु र एम्बापेलाई रियल म्याड्रिडले ल्याउनुको कारण यतिमै सीमित छैन। उनीहरू दुवै च्याम्पियन्स लिग जित्न चाहन्छन्। एम्बापे च्याम्पियन्स लिग उपाधिको भोक मेटेर बेलोन डियर, फिफा वर्ष खेलाडी जस्ता विश्व प्रतिष्ठित व्यक्तिगत अवार्ड हात पार्न लालायित छन्। तर यहाँ उल्लेखनीय के छ भने रियल म्याड्रिडका लागि पहिलो सिजन एम्बापेका लागि यस्तो बनेको छ कि उनी सन् 2015-16 पछि पहिलो पटक घरेलु लिगको उपाधिविहीन हुँदैछन्। एम्बापेको विषयमा कुरा गरिरहँदा छुटाउनै नहुने नाम हुन् स्पेनका लेमिन यमाल। सम्भवतः आगामी दिनमा एम्बापेका लागि उनी सबैभन्दा बढी टाउको दुखाइ बन्न सक्नेछन्। खास गरी घरेलु लिग, च्याम्पियन्स लिग, विश्वकप, युरोकप र बेलोन डियरदेखि फिफा वर्ष खेलाडीसम्म। केवल 17 वर्ष उमेरका यी खेलाडी एल क्लासिको भिडन्तमा हरेक पटक चम्किरहेका छन् र एम्बापेलाई निराश बनाउँदैछन्। गत वर्ष उनले युरोकप जितेका थिए। यो सिजन पनि उनी उच्च लयमा छन्।